मलाई थाहा छ, यहाँ होइन अर्कै ठाउँमा सबैले अत्याउनु पर्ने मानिस र त्यो अर्कै ठाउँमा नै मौका मिलेको बेलामा अनि अत्याउनु गफले होइन नि, तर्कले र तथ्यले, फ्याक्टले मात्रै मान्छेलाई बाटो बसाउन सकिन्छ। गफले मात्रै त हाम्रो त फेरि अलिक राम्रो गफ गर्ने मान्छेलाई बुद्धिजीवी भनिहाल्छ। मान्छे चलाख र बुद्धिजीवीमा फरक छ, छुट्याउनु सक्दैन।
सही हो, सही हो।
त्यो चाहिँ चलाख मान्छे हो खासमा। उसले अर्कोलाई डुबाउनु पनि सक्छ, आफ्नो सुविधा निकाल्नु पनि सक्छ, म्यानेज पनि गरिदिनु सक्छ, चलाख हो त्यो। बुद्धिजीवीलाई यो सब चिजसँग मतलब हुँदैन। जहाँ पनि राम्रो छ, रङ हेर्दैन, जात हेर्दैन, धर्म हेर्दैन, अरू परिवेश केही पनि हेर्दैन, त्यहाँ गएर काम गरेको हुनुपर्छ। अनि मैले धेरै बोलेँ भने तपाईँहरूले पनि अर्को पालि बोलाउनुहुन्न मलाई मुख्य उहाँनिर विशिष्ट अतिथिको रूपमा। त्यो जे गर्दैछ इच्छेवासीले, तपाईँहरूमाथि नै मेन ब्याट्री तपाईँहरू नै हो। तपाईँहरू एकजुट भएर जहाँनिर संसाधन चाहिन्छ, संसाधन जहाँनिरबाट, त्यो संसाधन पनि फेरि उद्देश्यले प्रेरित संसाधन चाहिँ नथाप्नुहोस्। यहाँ त डर त त्यो हुन्छ, म सघाउँछु भनेर आउँछ कि, अन्त एक ग्लास दुध पनि दिइहाल्छ, एक ग्लास दुध खाइसक्दा नसक्दा एक बोतल रगत निकालेको थाहै पाउँदैन। त्यो सघाउनेसँग पनि जोगिएर बस्नुपर्छ र जसले चाहिँ कुनै उद्देश्य बेगर सघाउँदैछ र साँच्ची नै त्यो मुद्दामा गहिरेर सोचेर चिन्तित भएर सघाउँदैछ, त्यस्तोहरूको सहयोग र सहायता लिनु चाहिँ ठिक छ। तर मूल स्रोत ऊर्जा चाहिँ तपाईँहरू नै हो। सबै ठाउँमा गएर अजय एडवर्डले पुरानो टाटामा ह्यान्डल हाने जस्तो गरेर स्टार्ट गरिबस्नु चाहिँ भ्याउँदैन। र खुसी लाग्यो, रेली हेर्न पाइयो, माछा छोड्न पाइयो, एउटा भए पनि रुख रोप्न पाइयो। अन्त म त सधैँ गरिबस्छु त्यस्तो घरमा पनि बिरुवा सिरुवा रोप्ने काम आज यहाँ गर्दाखेरि यहाँ चाहिँ एउटा मात्रै पो रोपेँ, घरमा त अलिक बेसी पो रोप्छु। अन्त मलाई नि मेरो आफ्नै पुरानो जोक याद आयो, भानु जयन्तीमा सबैजना दौरा सुरुवाल लाएर हिँड्छ, नहुनेले मागेर पनि लाउँछ, अरू बेला लायो भने भानु जयन्ती चाहिँ क्या हो भनेर जिस्काउँछ फेरि। अन्त मैले एउटा सभामा भनेको थिएँ, हाम्रो नेपालीको गुरुबाबु चाहिँ भाइचन्द सर हुनुहुन्थ्यो, भाइचन्द्र प्रधान, ग्रामर लेख्ने मान्छे, उसको अरू ड्रेसै थिएन, सधैँभरि दौरा सुरुवालमा हुन्थ्यो भाइचन्द सर। अन्त मैले भन्थेँ भाइचन्द सरलाई के को भानु जयन्ती, 365 दिन त दौरा सुरुवाल लाउँछ बुढोले, यो कोही कोही बेला लाउने मोराहरू चाहिँ नि यति उग्र हुन्छ कि नलाउनेलाई त दुश्मनै पो सम्झिहाल्छ त, गरिहाल्छ। हो कि? र जे होस्, यो कार्यक्रम तपाईँहरूको जारी रहोस्। इच्छेलाई जुन चाहिँ संरक्षण गर्ने काममा अजय भाइबाट के कति सहायता हुन्छ त्यो तपाईँहरूले कुन प्रकारको हुन्छ त्यो पनि तपाईँहरूले लिनुहोस्। तर मूल कुरा चाहिँ तपाईँहरूको वार्ता चालु होस् के अरे विधायकसँग, किनभने तपाईँहरूले पनि छानेर पठाएको मान्छे हो, त्यसले गर्दा अधिकार छ तपाईँहरूको। नेता चाहिँ छानेर पठायो, त्यहाँदेखि अफिसमा चाहिँ फेरि आफै दुगुर्नु पर्यो भन्ने किन छान्नु? जस्तो तपाईँहरूले माइक चाहिँ मलाई दिनुभयो, फेरि तपाईँहरू चाहिँ उता बसेर आफै बोल्नुभयो भने र माइक पाएको मान्छे चाहिँ बोलेन र घरतिर लाग्यो भने, माइक चाहिँ अर्कोलाई दिएर त्यहाँदेखि कराउनु चाहिँ आफै भिडमा चिच्याइ बस्नु, त्यो बोलेको पनि सुन्दैन फेरि मान्छे, होइन? त्यसले गर्दा जसलाई माइक दिनुभएको छ नि, तँ विधानसभामा बोल, तँ डिएमसँग बोल, तँ एसपीसँग बोल, तँ एसडिओसँग बोल भनेर किन बोल्दैनस् भनेर घुचुक समात्नु सक्ने क्षमता पो राख्नुपर्छ जनताको तब मात्रै नेताहरू तैनमा आउँछ।
दामी दामी दामी, सही हो।
नभए त म भनिबस्छु नि, पहिला पहिला भाषणमा भनिबस्थेँ, आजकल बोल्दिनँ बेसी, यो धेरै दिनपछि ओपनमा बोल्दैछु कि। अस्ति इलेक्सन अगाडि थुप्रै मान्छेहरू मलाई इन्टरभ्यू लिनु आयो घरमा, मैले भने बोल्दिनँ भनेर भने, होइन सर तपाईँले के भन्छ भनेर मान्छेले एकदम पर्खेर बसेको छ, भुत्रो पर्खेर बसेको छ भन्ने। 2019मा म गाउँ गाउँ घुमेर कहाँ कहाँ टुलेर बोलेँ, कसैले पत्तो दिएर यति नराम्रो पाराले सेक्युरिटी फर्फिट भयो मेरो। अन्त जनताले के आशा गरेको छ भने मलाई थाहा छैन, मलाई सोधेको भनेर भन्ने हो। अन्त मैले यो पनि भने, अब म बोलेँ भने नेचुरल्ली मैले बोलेकोबाट एउटालाई फाइदा हुन्छ, एउटालाई नोक्सान हुन्छ। जसलाई फाइदा हुन्छ त्यसले आमामा प्रशंसा गरेर के के गर्नु थाल्छ, जसलाई नोक्सान हुन्छ त्यसले बिहानदेखि बेलुकासम्म वाट्सएपमा गाली लेख्छ। अन्त त्यो भुस पिटेर दाना पनि झर्ने होइन है भने, भुसै भुस छ दुईपट्टि, दाना पनि झर्दैन। अन्त त्यो भुस पिटेर चाहिँ मैले गाली निम्त्याउनु आफ्नै लागि किन गर्नु, म त्यति साह्रो लज्जित त भएको छुइनँ नि। होइन सर, तर जनताले त आशा गर्छ भाइ नभन, तिमीले मलाई राम हनुमान सम्झेर आयो, राम त मोदीले लगिहाल्यो। अनि रामले पनि भन्यो त मोदीलाई, वाट्सएपमा पनि आएको छ नि, तैँले मलाई ल्याएको अरे, ब्रह्माण्ड सबै बनाउँदैछ म, मलाई ल्याउनुहोस् किन, तँलाई मैले ल्याएको त खानकोमा बस भनिभरि दिउँसो ल्याइछु झार्दै। अबके बार 400 पार भन्दै थियो, अबके बार त बन्डाधार पो भइरहेको छ। अन्त म बोल्दिनँ किनभने यस्तो हुन्छ, बरु इलेक्सन सकेपछि म बोल्छु, मलाई जे लाग्छ त्यो म भन्छु भनेर भने है। बोल्नु डर लाग्छ आजकल, त्यो यसले के भन्छ भनेर गिद्धले जस्तो पर्खेर सिनो रुमे जस्तो रुमिरहेको हुन्छ पार्टीको मान्छेहरू, कुन चाहिँ काम लाग्छ कपलक्क टिप्चर लगाएर प्रचार गर्नु थालिहाल्छ। अन्त म त्यो किन हुनु भनेर बोल्नु छोडेको थिएँ, तर बोल्नु छोडेकै भए पनि अलिक मान्छे देखेपछि फेरि ब्याट्री तातिहाल्दो रहेछ क्या, म त ओरिजिनलमै पो आइ पो हालेँ। अब यहाँबाट त मलाई इच्छेवासीले त भन्नु पऱ्यो भोलि कहाँ कार्यक्रम छ, कार्यक्रम दिनु सकेन भन्दा फेरि साह्रो पार्छु तिमीहरूलाई, भोलि बोल्नु पऱ्यो नि, अब लाइसेन्स रिन्यू भइगयो, ब्याट्री चालु भइहाल्यो। र तपाईँहरू सबैलाई शुभकामना दिन्छु। आज पर्यावरण दिवसमा यसरी हामी सबै एक ठाउँ गएर एउटा रमाइलो गर्नु पनि पायौँ, हो कि मुद्दा पनि बुझ्नु पायौँ, ठाउँ पनि हेर्न पायौँ, अनि मेरो गुरुजीसँग पनि भेट भयो, भरत भाइसँग भेट भयो। हाम्रो त फेरि आँगनकै हिरोलाई चिन्दैन नि, फेरि रिटायर भएको तेन्दुलकर देख्यो भने थप्पडी मार्छ, त्यहीँ छेउबाट भरत छेत्री जाँदै गर्दा भरत छेत्री को भरत छेत्री पनि हुन्छ नि। योग्यताको र राम्रो कामको कदर गर्नु चाहिँ समाजले सिक्यो भने चाहिँ त्यो समाजमा चाहिँ उँभो लाग्छ।